नमस्कार दर्शकवृन्द, रास्वपा अहिले सर्वाधिक कठिन परिस्थितिमा छ र कठिन परीक्षामा छ। अहिले कार्यवाहक सभापति तोकिएको छ, संसदीय दलको नेता को भन्ने चर्चा पनि भइराखेको छ। यो चर्चा बाहिर त व्यापक रूपमा भइराखेको छ, यसको जवाफ खोजिँदैछ, पार्टीभित्र कति भएको छ? हामी यिनै प्रश्नहरूको जवाफ खोज्नका लागि उपस्थित भएका छौँ। कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटी हामीसँग हुनुहुन्छ। उहाँसँग अत्यन्त संक्षेपमा यी प्रश्नहरूको जवाफ खोज्नेछौँ। मामज्यू नमस्कार, स्वागत गरेँ।
धन्यवाद।
सबैभन्दा पहिला संसदीय दलतिर जाउँ। कार्यवाहक सभापति त तपाईँहरूले तोक्नुभयो, सभापतिको संसद पद निलम्बनमा परेसँगै, तर संसदीय दलको नेता पनि अब तपाईँहरूले खोज्नुपर्ने हुन्छ। यद्यपि प्रमुख सचेतक छँदै हुनुहुन्छ, उपनेता पनि हुनुहुन्छ, त्यो कुरो छँदैछ, र पनि संसदीय दलको नेता को भन्ने कुरामा अलि धेरै चर्चा परिचर्चा भइरहेको छ। के हो तपाईँहरूको तयारी?
कार्यवाहक सभापति चाहिँ पार्टीको नेतृत्वको लागि चाहिँ आवश्यक भएको हिसाबले पार्टी सभापतिज्यूले कार्यवाहक सभापति तोक्नु भएको छ। यसले गर्दाखेरि अब पार्टीको गतिविधिको लागि नेतृत्व चाहिँ प्राप्त हुन्छ। संसद दलको नेता चाहिँ संसद दलको गतिविधि संसद दलले नियमित गरिराख्छ, त्यो एउटा आफ्नै फर्म्याटमा छ, सेड्युलमा छ। र पछिल्लो समय चाहिँ संसद दलको उपनेताले चाहिँ बैठकहरू अध्यक्षता गर्नुहुन्छ, बैठकहरू सञ्चालन गर्नुहुन्छ, त्यहाँ प्रमुख सचेतक सचेतक हुनुहुन्छ। संसदीय दलको नेता पनि आवश्यक पर्दाखेरि पार्टीले छलफल गरेर टुङ्ग्याउँछ, तर अहिले नै हामी त्यो छलफलमा प्रवेश गरिसकेको अवस्था छैन।
हो,
यसलाई बिस्तारै छलफल गरेर आवश्यक पर्दाखेरि टुङ्ग्याउने गरी मात्रै पार्टीले सोचेको छ। अहिले हामीले हतार गरेर संसदीय दलको नेतामा हामी छैनौँ र यो प्रक्रिया त अगाडि बढिहाल्छ केही न केही।
अहिलेको चर्चा हेर्ने हो भने तपाईँहरूको ग्रुपमै सुमनाले लेख्नुभयो, पार्टीको कार्यवाहक सभापति त सभापतिले तोक्ने कुरो भयो, त्यो कुरा ठिकै छ, तर संसदीय दलको नेता त अब भिडेर लिने हो, त्यसका लागि म पनि एकजना दावेदार हो, म आफ्ना एजेन्डाहरू आफ्ना मुद्दाहरू राख्छु, त्यसै गरी साथीहरू पनि आउन् भन्ने किसिमको उहाँले राख्नुभयो। चन्दा कार्कीको कुरा गर्ने हो भने डाक्टर चन्दा कार्कीले हरेक व्यक्ति हरेक सांसद संसदीय दलको नेता बन्नका लागि त योग्य हुने नै भयो, स्वाभाविक दावेदारी मेरो पनि हो भनेर उहाँले पनि भन्नुभएको छ। विराजभक्त श्रेष्ठको कुरा गर्ने हो भने उपनेता त मै हो, मेरो स्वाभाविक हो भन्ने कुरो छ। वरिष्ठताको हिसाबले भन्ने हो भने यद्यपि हामीले संक्षेपमा कुरा गर्न खोज्दाखेरि अहिले हामी त्यो चरणमा प्रवेश गरेका छैनौँ भनेर भन्नुभयो, डाक्टर स्वर्णिम वाग्लेको कुरो होला। अनि डिपी अर्याल त कार्यवाहक सभापति पनि हो, उहाँले नै संसदको पनि नेतृत्व गर्नु होला, योभन्दा अगाडि फेरि उहाँलाई कार्यवाहक दिइएको पनि हो। यी कुराहरू छन् नि। अब तपाईँहरूले चर्चै भएको छैन भने जति धेरै लुकाउन खोजे नि यो त लुक्दैन, भित्र त तानातान त सुरु भइसक्यो, महाभारत त सुरु भइसक्यो।
यो चाहिँ गजब कुरा भन्नुभयो। अहिले तपाईँले नाम लिनुभएको साथीहरूले चाहिँ पार्टीभित्र चाहिँ संसदीय दलको नेता म बन्छु, मलाई बनाउनु पर्यो भनेर भन्नुभएको छैन।
हो,
यो चाहिँ अब मिडियामा गएर पनि भने जस्तो लाग्दैन मलाई, कहीँ कतै मैले सुनेको पनि छैन। अब यो मनगणन्तै हिसाबले मिडियाले एउटा ट्रायल गर्ने हिसाबले चाहिँ लेखेर लिएर आएर हो भने त फरक भयो, तर
मैले त अरू मिडियाको गरिनँ, नै अरू मिडियाहरूले लेखेको भन्दा मैले गरेको ठ्याक्क त्यो विश्लेषण छैन।
तपाईँलाई नै गएर भन्नुभएको छ त साथीहरूले?
नै काहीँ न काहीँ केही न केही त आयो होला नि त, त्यत्तिकै नै फेरि हामी गोपनीयता त भङ्ग गर्ने कुरो भएन, यो हो कि होइन भन्नुहोस् न।
ल म चाहिँ मलाई थाहा छैन। होइन, गोपनीय यो त यस्तो छ, हाम्रो पार्टी यति धेरै खुल्ला छ होइन, यो छलफलहरू भयो भने त्यसलाई हामी बाहिर लिएर आउँछौँ, आइ पनि राखेको हुन्छ, त्यसलाई हामीले त्यति धेरै चाहिँ त्यो नियन्त्रण गर्ने मनस्थितिमा पार्टी छैन। तर यो चिज त बहसै भएको छैन त, यो बहसै भएको छैन होइन। तपाईँले चाहिँ साथीहरूको नाम लिनुभयो, उहाँहरूको चाहिँ एउटा दलिल पेस गरेको छ भन्नुभयो, अब हामीसँग त गर्नुभएको छैन, पार्टीमा त त्यो छलफल भएको छैन। अब यो कसरी मिडियामा अनि मिडियाको साथीहरूले भन्दाखेरि त यो त मलाई त अब तपाईँले त्यो कारणले मैले एकदम चाहिँ ध्यान दिएर सुने कि ओहो भनेपछि साथीहरू चाहिँ सबै भट्टाभट भन्नुभएछ के अरे, छ भने अब त बजाइदिनु पऱ्यो, मिडियाले क्लिप छ भने उहाँहरूले बोल्नुभएको क्लिप छ भने बजाउनु पऱ्यो होइन, लेखेर पठाउनु भएको छ भने टेक्स्ट पठाइदिनु पऱ्यो, देखाइदिनु पऱ्यो।
हो हो हो
त्यस्तो छैन। अब त्यो यो चाहिँ कस्तो भने मनगणन थियो, अब भोलि त तपाईँले भन्नु होला चाहिँ महामन्त्रीमा चाहिँ तपाईँको चाहिँ 7 जना मान्छे भिडिरहेछन्, कार्यवाहक महामन्त्री आफै भिडिरहेछ, अर्को भिडिरहेछ भन्नु होला। यो त स्वाभाविक प्रक्रिया, सबैले त्यहाँ त चासो राख्ने कुरा हुन्छ। तर तपाईँले भने जस्तो पर्टिकुलर यो व्यक्तिले यसरी यसरी चासो त्यो चाहिँ छैन होइन, त्यो एकदम अनेस्टली होइन, त्यस्तो छैन
नै यो व्यक्ति नै मैले जस्तो विराज भक्त श्रेष्ठको कुरो योभन्दा अगाडि उपनेता भनेर भने होइन,
होइन। यो चाहिँ तपाईँले गेस गरेको कुरा हो होइन, तपाईँले गेस यो सबै चिजहरू गेस गर्नु होइन, सबै चिज
यो गेस गरेको, यसमा त शङ्का सबै चिज होइन, सबै चिज होइन। बिना सूचना त किन बोल्छु र मैले?
होइन,
मसँग छ सूचना, तर सबै थोक तपाईँसँग मैले अनौपचारिक रूपले गरेको संवादलाई जस्ताको त्यस्तै खोल्न मिल्दैन।
अलमोस्ट सबै।
तपाईँ र मेरो त्यो उसलाई पनि त मैले राख्नु पर्यो नि त, धर्म निर्वाह गर्नु पर्यो। तपाईँ र मेरो बिचमा पनि त संवाद होला।
यो त यस्तो छ, यो चाहिँ
यो क्यामेरा मुनि एउटा कुरो छ,
पार्टीले राइट टाइममा चाहिँ संसदीय दलको नेता छान्नुपर्छ भन्ने हिसाबको कुरा पर्यो भने होइन, हामी केही समय त हामी आफ्नै कुराहरू गर्दैछौँ।
तर तानातान त सुरु भयो नि।
मलाई त तानातान भयो जस्तो लाग्दैन है। म पार्टीको कार्यवाहक महामन्त्री छु, कार्यवाहक महामन्त्रीको हिसाबले कोही साथी आएर मसँग छलफल गरेर यसरी गरौँ भन्नुभएको जस्तो लाग्दैन। उपसभापतिज्यूहरूसँग पनि चाहिँ कोही साथीहरू आएर यसरी गरौँ, मेरो यो छ भन्नुभएको चिज हाम्रो रिपोर्टमा आएको छैन। त्यो कारणले गर्दाखेरि इन्डिभिजुअल बेसिसमा चाहिँ कसैले सोधिहाल्यो भने म चाहिँ के भन्छु भने हाम्रो 101 साथी, होइन 101 साथीहरू हाम्रो
म नाम चाहिँ तोक्दिनँ, म नाम चाहिँ तोक्दिनँ, छोडिदिनुहोस्। नै नै नै, तपाईँले मेरो कुरालाई जुन मन गढन्ते भन्नुभयो नि, नै नै भन्नु पऱ्यो नि त त्यो।
मैले यहाँलाई जोड्न
म नाम चाहिँ तोक्दिनँ, केही मान्छेसँग मेरो संवाद भएको छ र मेरो स्वाभाविक दाबेदारी रहन्छ भनेर उहाँहरूले भन्नुभएको छ।
त्यसो हो भने तपाईँले पनि के भन्नु पर्यो भने यता मिडियातिर दावेदारी गर्ने भन्दा पहिला पार्टीमा दावेदारी राख्नुहोस् भन्नु पर्यो होइन। पहिला मिडियामा होइन, पहिला पार्टीमा दावेदारी राख्नु पर्यो र मैले पार्टीमा दावेदारी राखेको चिज चाहिँ मिडियालाई भन्छु भन्नु पर्यो होइन।
सुमनाले त पार्टीमै राख्नु भएको छ त, सुमनाले त राख्नु भएको छ त पार्टीमै।
त्यो यस्तो हो, त्यो सामान्य कन्भर्सेसनमा यसरी चाहिँ जानुपर्छ होइन, यसरी जाने सन्दर्भमा चाहिँ हामीले चाहिँ राम्रो लिडर पाउँछौँ भनेर राख्नु भएको छ होइन, चाहिँ मै हुनु पर्यो भनेर राख्नु भएको छैन।
नै मेरो पनि यो दाबेदारी हो भनेर त मन एजेन्डाको साथमा आउने हो भन्ने कुरो।
छ, त्यो छैन, हाम्रो प्रक्रिया यसरी जाने हो भन्नुभएको छ। अब यसमा एउटा कुरो के हो भने म तपाईँलाई अर्को कुरो के हो भने पार्टीमा चाहिँ तपाईँको चाहिँ नेतृत्व लिनको लागि होइन, जिम्मेवारीहरू वहन गर्नको लागि हामीसँग 101 साथीहरू चाहिँ सक्षम हुनुहुन्छ, क्यापेबल हुनुहुन्छ।
हो त्यो
त्यो चाहिँ हामीले चाहिँ त्यसलाई हो नि हामीले त अगाडि प्रमोट गर्नुपर्ने चिज त। त्यो जिम्मेवारी त एकजनाले कसैले पाउनुहुन्छ, अहिले चाहिँ तपाईँको त्यो चाहिँ रिक्त भएको अवस्थामा त्यो हामी आवश्यक पर्दाखेरि छलफल गरेर त्यसलाई टुङ्ग्याउँछौँ। तर पहिलो आउनु पर्ने चाहिँ पार्टीबाट आउने हो, त्यो पार्टीमै आउँछ।
जे होस्, तानातान महाभारत,
छैन, तानापान छैन, महाभारत छैन, त्यो पार्टीमा सौहार्दपूर्ण छलफलबाट यो अगाडि बढ्छ, टुङ्गिन्छ।
तपाईँ कार्यवाहक महामन्त्री हो, फेरि कतिपय कुरा कति खोल्ने कति नखोल्ने भन्ने पनि होला।
सबै खोलेँ मैले, सबै खोलेँ।
खोल्नु भएन क्या?
पार्टीमा 101 साथीहरू हुनुहुन्छ, राम्रा साथीहरू हुनुहुन्छ होइन, र संसदीय दलको नेतामा तानातान महाभारत छैन, एकदम सौहार्दपूर्ण रूपमा आवश्यक परेको बेला हामी टुङ्ग्याउँछौँ।
हामीलाई थाहा भएको कुरो तपाईँलाई थाहा नहुने हुन्छ पार्टीमा। होइन सुन्नु न, मलाई महामन्ज्यू मलाई थाहा, सुन्नु न, मलाई थाहा भएको कुरो तपाईँलाई थाहा नहुने भन्ने हुन्छ पार्टीमा, थाहा हुँदैन तपाईँलाई कहाँ के हुँदैछ।
ठिक छ ल, अर्को छ भने तपाईँले राख्नुहोस् होइन, यो त सकि नै गयो।
यसमा ल यसलाई छोडेँ मैले, तपाईँलाई नि किन गाह्रो पार्नु।
हो, मलाई गाह्रो छैन, मैले भने त यसको पुरै जवाफ मैले गरिसकेँ। पार्टीमा त्यस्तो तानातान महाभारत केही छैन, पार्टी सौहार्दपूर्ण रूपमा छलफल गरेर टुङ्ग्याउने विषयवस्तु हो। अहिलेसम्म छलफलमा कसैले पनि प्रस्ताव लिएर आउनु भएको छैन।
त्यो नै त्यो त पार्टीले तपाईँहरूले पहल गरेपछि हुने कुरो न हो।
ठिक छ
तर यदि त्यो हुन्थेन भने जसरी सहज ढङ्गले कार्यवाहक सभापतिको टुङ्गियो, यो पनि टुङ्गिन्थ्यो। त त्यो त टुङ्गेको छैन।
होइन, यो यस्तो छ, यो आवश्यक पर्दाखेरि टुङ्ग्याउने हो नि त। यसमा अहिले
आवश्यक त परिहाल्छ नि, संसद खुल्दैछ, संसदीय दलको नेता त चाहिएला नि पार्टीलाई।
त्यही त भने यो चाहिँ जस्तै संसदीय अहिले त के छ, कार्यवाहक सभापति उपसभापति त उपसभापति दुईजना हुनुहुन्थ्यो, त्यो कारणले थोरै अन्यल पनि हुन सक्थ्यो, त्यो कारणले मान्छेले प्रश्नहरू पनि धेरै गर्थे। तर दलको उपनेता त एकजना मात्रै हुनुहुन्छ, दलको उपनेता एकजना हुँदाखेरि स्वतः उहाँले अहिले बैठकको अध्यक्षता गर्नुहुन्छ, अहिलेको कोर्सहरूलाई अगाडि बढाउनुहुन्छ नि।
होइन, जिम्मेवारी त लिइसक्नु भएको थियो नि, जिम्मेवारी त डिपी आर्यले लिइसक्नु भएको थियो। अनि यो उसको अदालती प्रक्रियाको विषयमा, चाहिँ तपाईँहरूका केही सांसदहरूले अब हामी निलम्बन भइसकेपछि हामी चाहिँ अदालतको ढोका ढकढक्याउँछौँ भनेर भन्नुभएको थियो। तपाईँहरूको पछिल्लो समय चाहिँ के कुरा पर्खिनु भयो? अदालत जाने तपाईँहरूको तयारी हो कि होइन, त्यो योजना हो कि होइन? यदि हो भने किन पर्खिनु भएको?
अदालत जाने विषयमा हाम्रो डिसिजन भएको छैन, निर्णय भएको छैन, सामान्य कानुनी परामर्श गरेका छौँ। पहिलो अहिले हामीले पार्टीको केही कामहरू छ त्यतातिर अलिकति ध्यान दिएका छौँ र अर्को चाहिँ अहिले अदालतमा जुन सभापतिज्यू विरुद्धको मुद्दा छ त्यसको हियरिङमा हामीले चाहिँ अलिकति बढी चाहिँ चासो राखेर सुन्ने, त्यसमा चाहिँ बुझ्ने कामहरू गरिरहेछौँ।
यतिमै अहिले हामी सीमित छौँ।
भनेको थुनछेक बहसको प्रतीक्षा हो अलिकति।
थुनचेक बहसमा हामी अलिकति बढी प्रतीक्षामा छौँ।
मान्लिउँ यो चाहिँ मेरो अनुमान हो, मेरो अनुमान यहाँ चाहिँ फेरि म अनुमान भएको ठाउँमा अनुमानै भन्छु, यो चाहिँ मेरो अनुमान हो, ठिक हो भने ठिक हो भन्नु होला, गलत हो भने गलत हो।
हस् हस् हस्।
तर तपाईँहरू मैले सोचेको चाहिँ के भने रास्वपाले सम्भवतः अब थुनछेक बहससम्म कुर्यो, अहिले नै यसका विरुद्ध चाहिँ नि अदालत जाने हो भने पुनर्स्थापित त गरिदेला, उसले त्यो निलम्बन खारेज त गरिदेला, तर फेरि पछि पूर्वपक्षका लागि थुनामा पठाइदियो भने त त्यो खेर जान्छ भनेर के हुन्छ भनेर त्यो चाहिँ पर्खेको हो कि भन्ने मेरो चाहिँ अनुमान हो। त्यो के हो, हो कि होइन त्यस्तो
यो सबै मैले अघि भने त यो चाहिँ हियरिङ चलिरहेछ। हियरिङ चल्दै गर्दाखेरि हामीले कति कोर्सहरूलाई ड्यु प्रोसेसमा राख्ने, त्यसमा कन्सल्टेसनहरू गर्ने, त्यही नै गरिरहेछौँ।
भनेको त्यही पर्खिनु भयो।
होइन होइन, त्यो पर्खे त्यो टुङ्गिन्छ अनि गर्ने भनेर गरे होइन। यो चाहिँ तपाईँको लिगल पर्सपेक्टिभबाट यो चाहिँ टाइमली यो टाइममा गरौँ अथवा नगरौँ भन्ने हिसाबको आइ नै सकेको छैन क्या, कन्सल्टेसनमै छौँ त, त्यसैमा हामी बढी केन्द्रित छौँ।
अदालतमा जे चलेको छ त्यही कुराहरू चल्न दिने भन्ने कुरो छ होइन। थोरै तपाईँहरूको योजनाको विषयमा अलिकति अलमल अलमल जस्तो पनि देखिन्छ, नेतृत्व मूल नेतृत्व चाहिँ भित्र हुँदै गर्दाखेरि योजना नभएको जस्तो, प्लान ए प्लान बी ठ्याक्कै यो हुँदाखेरि के गर्ने भन्ने किसिमको हुन्छ नि, जस्तो एक किसिमको भन्यो भने निलम्बनै हुँदाखेरि के गर्ने भन्ने कुराको
जस्तै के विषयमा, जस्तै के हुँदा के गर्न सकेनौँ हामीले। निलम्बन हुँदा निलम्बन हुन्छ, निलम्बन हुँदा निलम्बन हुन्छ, त्यसलाई चाहिँ पर्ख र हेरको रणनीति पनि छ र लिगल कन्सल्टेसन पनि छ नि, कहाँ अलमल छ र?
हो।
निलम्बन गर्यो, निलम्बन गरेर च्यात्ने त होइन नि त हामीले, होइन? त्यो त निलम्बन गर्यो, त्यसलाई अलिकति पर्खिने कन्सल्टेसन गर्ने हो, त्यो काम गरिरहेछौँ नि, कहाँ अलमल छ र? हामी त काम फटाफट गरिरहेछौँ। यो कति चिजहरू बाहिर थाहा नहुन सक्छ होइन, इभन कति चिजहरू हामीले पार्टी पङ्क्तिमा पनि केन्द्रीय समिति या केन्द्रीय टिमबाट चाहिँ अलिकति चाहिँ बाहिर गइहाल्दाखेरि यो त्यसले अर्कै म्यासेज लिन सक्छ। त्यो कारणले त्यसलाई चाहिँ हामीले एउटा कति बाहिर ल्याउने नल्याउने गरेको कुराहरू, कामहरू सल्लाह गऱ्यो। अब जस्तै दिनमा तपाईँको दशौँ बैठकहरू हुन्छ, छलफलहरू हुन्छ, दशौँ छलफलमा यो छलफल भनेर फेरिस्तै बाहिर लिएर आएपछि त होइन 10 बजेको समाचार जस्तो भइगयो नि यो त होइन, 10 बजे दिनभरि भएका गतिविधि भनिदिने भने त्यो गर्दैन। पार्टीले गर्ने भनेको रणनैतिक हुन्छ, रणनैतिक कुराहरू बाहिर लिएर आउँछौँ हामीले। अब पार्टीको आन्तरिक तयारी गर्नुपर्ने कुराहरू बाहिर लिएर आउँदैनौँ। त्यो कारणले गर्दाखेरि पार्टी चाहिँ तपाईँको अलमलमा छैन। पार्टी एकदम स्पष्ट दिशामा असारको 7 गते 79 असारको 7 गते हामीले पार्टी स्थापना गरेदेखि आजको मितिसम्म कुनै कुनै एकाध घटनाक्रमहरूमा एक दुई दिन हामी कहीँ कतै अलमल भएर छलफलमा बसेको भए पनि त्यस यता हामी कहीँ पनि अलमलमा छैनौँ। हामीले गर्नुपर्ने काम ट्याग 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 गरिरहेछौँ, गर्दैछौँ होइन। साथीहरूको सुझावहरू आइराखेका हुन्छ, त्यसलाई विश्लेषण गर्छौँ, गर्नुपर्ने काम फेरि एजेन्डामा बनाउँछौँ, छलफल गर्छौँ, सुरु गरिहाल्छौँ काम, त्यो अलमलमा छैनौँ।
मान्छे अन्तिममा फेरि सुरुमै जानु पर्दाखेरि यसरी टुङ्गाउँ कि तपाईँ फेरि रणनीति बनाउने योजना बनाउने ठाउँमा पनि हुनुहुन्छ, त्यसो हुँदाखेरि पार्टीले संसदीय दलको नेता कहिलेसम्म पाउँछ होला?
जुन बेलामा संसदीय दलको नेता नभएको कारणले संसदीय गतिविधिहरू अड्किन्छ, त्यो दलकै नेता चाहिने, उपनेताले नहुने, दलकै नेता नभइकन अब यो चाहिँ काम भएन है भन्ने जुन बिन्दुमा हामी पुग्छौँ त्यो बेलामा संसदीय दलको नेता चयन हुन्छ।
भनेको अधिवेशन प्रारम्भ भइसकेपछि पनि नहुन नि सक्छ,
अधिवेशन पनि चाहिँ संसदीय दलको उपनेताकै नेतृत्वमा चल्न सक्छ, किनभने त्यसमा दलको नेताको भूमिकै हुँदैन क्या।
त्यसरी जान सक्छ।
दलको नेताले सामान्य बैठकको नेतृत्व गर्ने हो, त्यो चिज उपनेताले गरिहाल्नुहुन्छ। त्यो भएर हामी यसमा धेरै हतारिनु पर्दैन। जुन बेला दलको नेता नै चाहिन्छ त्यो बेलामा हामी दलको नेता चयन गर्छौँ।
त्यही भएर चयन गर्न कठिन भयो र यो तर्क हो भन्ने हुन्छ क्या।
छैन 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 छैन। यो कति चिजहरू के हुन्छ भने अघि चाहिँ यो होइन अघि चाहिँ तपाईँको यो कार्यवाहक भनेको त्यो काम गर भनेर भनेको हो नि त होइन।
5 जनाको नाम आएकै छ। हो।
त्यस्तै तपाईँको चाहिँ अहिलेको तत्कालीन कार्यवाहक भनेको दलको उपनेता नै हो। दलको नेताको चाहिँ अधिकांश कामहरू उपनेताबाट हुन्छ होइन। हाम्रो सामान्य विधानले दलको नेता चाहिँ कुन बेला चाहिन्छ भने जब हाम्रो संसदीय दलको तर्फबाट प्रधानमन्त्री हुनु पर्यो भने त्यतिखेर उपनेताले हुँदैन, दलको नेता नै चाहिन्छ भन्छ।
नेतै चाहियो। हो।
त्यो बाहेकको सबै कामहरू उपनेताले नै तपाईँको गर्न सक्ने व्यवस्था छ। अब त्यो बाहेक हामीलाई चाहिँ यदि दलको नेता, संसदीय दलको नेता छनौट गर्नु पर्यो, चाहियो भन्यो भने पार्टीले त्यसमा विलम्ब गर्दैन, त्यो बेलामा गरिहाल्छ। नत्र त अहिले पनि त एजेन्डा प्रवेश हुन्थ्यो, काम सुरु हुन्थ्यो।
भनेको प्रधानमन्त्री बन्ने अवस्था सिर्जना भएन रास्वपाबाट भने त्यो बेलासम्म रवि लामिछाने बाहेक अर्को दलको भनेको रवि लामिछाने निस्किनु भयो भनेको कुरो भयो।
अब मैले भन्न खोजेको त्यो दलको नेताको कामको कुरा मैले गरेँ होइन, त्यो काम बाहेक सबै उपनेताले गर्न सक्छ।
त्यही त, त्यहीसम्म कुर्ने हो भने मैले त्यहीसम्म कुर्ने हो भनेर प्रश्न गरेँ।
त्योसम्म नकुर्न पनि सकिन्छ, किनभने त्यो चाहिँ अब परिस्थिति जन्य हुन्छ। त्यो परिस्थितिमा हामीले कहिले पुग्छौँ पुग्दैनौँ सबै चिज हुन्छ। त्यो बेलासम्म कुर्नुपर्ने, कुर्नै पर्छ भन्ने नहुन पनि सक्छ। जस्तै अब पार्टीमा छलफल भयो होइन, दलको नेता तोकौँ त भन्ने सामान्य सहमति भयो भने त्यो दलको नेता तोक्नलाई प्रक्रिया अगाडि बढिहाल्छ।
धेरै कोट्याएर के निस्किन्छ जस्तो लागेन। हुन्छ,
होइन, यसमा भएको निस्किने केही पनि छैन, हो नै यही हो होइन। जुन बेलासम्म तपाईँको दलको नेता अपरिहार्य हुँदैन त्यो बेलासम्म हामीले त्यसमा धेरै बहसै गर्नु परेन क्या। त्यो भएर यसमा हामीले चाहिँ यो तपाईँले कोट्याएर ननिस्केको होइन कि यो छँदै छैन क्या यो, होइन, त्यो भित्र केही नभएको कारणले गर्दाखेरि मैले यति बोलेको हो।
हस्, धन्यवाद।
हस्, thank you so much.